आज हाम्रो चाहिँ यो फ्रन्टमा आर्टिफिसियल ग्रास हुँदैछ, डेकिङ, अनि गार्डन बेडमा चाहिँ तपाईँको व्हाइट स्टोन, अनि ब्याकयार्डमा पनि हाम्रो त्यही भइरहेको छ। आज नेक्स्ट घरमा अलमोस्ट फिनिस भइसकेको छ र त्यसमा अलिकति डेकिङको कामहरू बाँकी छ। अनि यो फ्रन्टमा चाहिँ तपाईँको अब यहाँ स्टोनहरू हाल्न बाँकी रह्यो, अनि तपाईँको मेल बक्सहरू चेन्ज गर्न बाँकी रह्यो, अनि ब्याकमा चाहिँ तपाईँको अलिकति कामहरू बाँकी छ।
अस्ट्रेलियामा चाहिँ घर बनाउँदाखेरि तपाईँको एराउन्ड 30% ल्यान्ड चाहिँ हामीले बाहिर ग्रिनरी अनि बाहिरको लिभिङ स्पेसलाई छोड्नुपर्ने हुन्छ र त्यसैलाई नै अब हामीले डिजाइनिङ गरेर चाहिँ बाहिरको जस्तै अब अल डिजाइनहरू चाहिँ अनि हामीले त्यो बनाउँछौँ। नयाँ घर बिल्ड भइसके पछाडिबाट जब घर रेडी बनाएर हाउसिङ कम्पनीले दिन्छ, त्यसपछि हामीले त्यसलाई चाहिँ फेन्सिङदेखि लिएर कङ्क्रिटिङदेखि लिएर ग्रास भयो अनि प्लान्टिङहरू भयो अनि आउटडोर लिभिङ जस्तै डेकिङ, पर्गोला एभ्रिथिङ चाहिँ हामी त्यसमा एड गरेर अनि डिजाइन गरेर हालिदिन्छौँ। मिनिमम अब सिम्पल, एकदम सिम्पलै गर्दाखेरि पनि तपाईँको 25,000देखि चाहिँ अब माथि जति पनि लाग्न सक्छ। एराउन्ड
बढीमा कतिसम्म लागेको गर्नुभयो तपाईँले?
बढीमा मैले एउटा घर तपाईँको हाफ मिलियन डलरसम्मको चाहिँ ल्यान्डस्केप गरेको छु बाहिर।
बाहिरको मात्रै डेकोरेसन।
हजुर हजुर, हाफ मिलियन डलर र $600सम्म चाहिँ मैले गरेको छु। रेस्टुरेन्ट चाहिँ एउटा फ्यामिली रेस्टुरेन्ट हो, त्यो चाहिँ अहिले हाम्रो हरसिद्धि ललितपुरमा छ, क्राउन सेकुवा भन्ने छ। त्यो चाहिँ होल फ्यामिली गएर जस रमाइलो गरेर जस टाइम स्पेन्ड गरेर खाएर चाहिँ रमाइलो गर्न सकिन्छ त्यसमा।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
तपाईँ अस्ट्रेलियामा के गर्नुहुन्छ?
अस्ट्रेलियामा म अहिले एज अ आउटडोर डिजाइनर अनि ल्यान्डस्केपिङ भन्छ हाम्रो त्यहाँनिर चाहिँ म ल्यान्डस्केपिङ गर्दैछु अहिले चाहिँ। त्यो भनेको एउटा कस्तो हुन्छ भने अस्ट्रेलियामा चाहिँ घर बनाउँदाखेरि तपाईँको एराउन्ड 30% ल्यान्ड चाहिँ हामीले बाहिर ग्रिनरी अनि बाहिरको लिभिङ स्पेसलाई छोड्नुपर्ने हुन्छ र त्यसैलाई नै अब हामीले डिजाइनिङ गरेर चाहिँ बाहिरको जस्तै अब अल डिजाइनहरू चाहिँ अनि हामीले त्यो बनाउँछौँ अनि डिजाइनिङ गरेर त्यही अनुसारले अनि कस्टमरको चोइस अनुसारले चाहिँ हामी बनाइदिन्छौँ बाहिर।
त्यो अन्तर्गत के पर्छ?
ल्यान्डस्केपिङको पार्टमा चाहिँ तपाईँको आउटडोर लिभिङ प्लस अनि तपाईँको यो ग्रास लेइङहरू भयो अनि तपाईँको यो प्लान्टिङहरू भयो होइन, अब यस्तै कामहरू हुन्छ त्यसमा चाहिँ।
भनेको त्यो घरको बाहिरी सजावट गर्ने काम चाहिँ तपाईँहरूको
हजुर हजुर, बाहिरी सजावट गर्ने कामहरू चाहिँ बाहिर जति पनि कामहरू हुन्छन् जस घर बनाइसके पछाडिबाट हेर्नलाई अनि यो इन्भाइरोमेन्ट अनुसारको यो चाहिँ हामी गर्छौँ।
भनेको अब घर बनाइसकेपछि त्योभन्दा बाहिरको कम्पाउन्ड कस्तो राख्ने, होइन, पार्किङ कति राख्ने अथवा कतापट्टि गमला राख्ने, त्यो सबै तपाईँहरूले गर्ने हो।
हजुर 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 हजुर, यसमा चाहिँ के हुन्छ भने घर, हजुर हजुर, यसमा चाहिँ के हुन्छ भने तपाईँको नयाँ घर बिल्ड भइसके पछाडिबाट जब घर रेडी बनाएर हाउसिङ कम्पनीले दिन्छ, त्यसपछि हामीले त्यसलाई चाहिँ फेन्सिङदेखि लिएर कङ्क्रिटिङदेखि लिएर ग्रास भयो अनि प्लान्टिङहरू भयो अनि आउटडोर लिभिङ जस्तै डेकिङ, पर्गोला एभ्रिथिङ चाहिँ हामी त्यसमा एड गरेर अनि डिजाइन गरेर हालिदिन्छौँ।
कति भयो तपाईँले यो काम सुरु गर्नुभएको?
यो सुरु गरेको एराउन्ड तपाईँको 6 इयर्स भयो, अहिले 6 इयर्स भयो। अब यसमा चाहिँ हामीले 2020बाट सुरु गरेका थियौँ, अलमोस्ट 5 इयर्स भनौँ, अलमोस्ट।
तपाईँले सुरुमा गएर पनि त्यही काम गर्नुभयो आफूले पनि?
हजुर हजुर, सुरुमा गएर चाहिँ एउटा बिल्डिङ कम्पनी थियो जसको नाम चाहिँ सिएरा होम्स हो, जुन चाहिँ अहिले नेपाली मेलबर्नको नेपालीहरूको एकदम भरपर्दो चाहिँ बिल्डिङ कम्पनी हो। उहाँमा चाहिँ उहाँको ओनर एकजना हुनुहुन्छ श्याम गेवाली, उहाँ दाइले चाहिँ अलिकति धेरै नै हेल्प गर्नुभयो यो काम सिक्न र सुरु गर्नको लागि। अनि उहाँ दाइकैबाट चाहिँ प्रेरित भएर अनि हामीले पछि सँगसँगै काम पनि सुरु गऱ्यौँ। अनि त्यसैलाई नै अहिले कन्टिन्युटी दिँदाखेरि अब अहिलेसम्म जे होस् गरि नै रहेको छु अहिले।
तपाईँहरू कन्ट्र्याक्ट कसरी आउँछ त्यसमा?
यसमा चाहिँ केही कन्ट्र्याक्टहरू गुगलबाट आउँछ, कुनै चाहिँ अब तपाईँको यो रेफरेन्सहरूबाट आउँछ। अनि एक त हाम्रो अब कम्युनिटी पनि ठुलो छ, अब एक हाम्रो कम्युनिटीबाट पनि आउँछ र अर्को चाहिँ अब जस्तै बिल्डरहरूको भयो अनि यो के भन्छ के अरे अब कुनै फेसबुकहरू भयो होइन। अनि मेनली चाहिँ गुगल र अनि यो रिकमेन्डेसनै हो।
अहिले यो चाहिँ तपाईँको आफ्नै कम्पनी छ,
हजुर, यो चाहिँ अहिले मेरो आफ्नै नै कम्पनी हो।
के अन्तर्गत काम गरिरहनु भएको छ यो?
यो चाहिँ एभरेस्ट ल्यान्डस्केपिङ भन्ने हो, एभरेस्ट गार्डन्स ल्यान्डस्केप्स भन्ने छ कम्पनी छ, यही अन्तर्गत चाहिँ हामीले गरिरहेछौँ अहिले।
अनि तपाईँसँग काम गर्ने मान्छेहरू पनि
हजुर, यसमा चाहिँ हाम्रो निरन्तर काम गर्ने हाम्रो वर्करहरू पनि हुनुहुन्छ र सँगसँगै चाहिँ हामीले यो सब कन्ट्र्याक्टरहरू पनि युज गर्छौँ। अनि अब आउटडोर त गाह्रो गाह्रै हुन्छ, किनकि अब भित्र जस्तो सजिलो चाहिँ हुँदैन गर्नलाई, बाहिर भनेको घाम पानी हावा सबै सहेर गर्नुपर्छ।
कतिको गाह्रो छ त यो काम?
जस अरू तुलनामा चाहिँ अलिकति गाह्रै छ काम।
यो के यो कामको गर्नको लागि छुट्टै लाइसेन्स त्यस्तो केही?
यसमा चाहिन्छ अलिकति तपाईँको एक त तपाईँको ब्याकग्राउन्ड राम्रो, जस्तै अब इन्जिनियरिङ ब्याकग्राउन्ड भयो भने झन् राम्रो भयो। अब यसमा चाहिँ हाम्रो अब ल्यान्डस्केपिङ ट्रेनिङ पनि लिनुपर्छ, अनि अर्को चाहिँ अब कार्पेन्टरको लागि पनि लाइसेन्स चाहिन्छ हाम्रो, होइन, क्वालिफाइड कार्पेन्टरहरू नै हुन्छन्। अनि यसमा चाहिँ अब अलिकति तपाईँको डिजाइनिङ कोर्सहरू सिक्यो भने जे होस् ठिकै हुन्छ, तर प्रपर यही नै गर्नुपर्छ भन्ने चाहिँ ल्यान्डस्केप डिजाइनिङ हो, यही नै हो अहिले चाहिँ। यो चाहिँ घरअनुसार फरक हुन्छ, यो चाहिँ घरअनुसार फरक हुन्छ, कस्टमर अनुसार फरक हुन्छ, कसलाई के राख्न मन छ अनि कसलाई के राख्न मन छैन। अनि यो चाहिँ तपाईँको ल्यान्ड हेरेर पनि हुन्छ, ल्यान्ड कसैको भिरालो हुन्छ भने अब त्यही अनुसारको ल्यान्डस्केप डिजाइनिङ गर्छौँ, अनि कसैको ल्यान्ड फ्ल्याट छ भने त्यही अनुसारको डिजाइन गर्छौँ। अनि यो कसैले चाहिँ अब मेनली चाहिँ तपाईँको कस्टमरकै इच्छा हुन जान्छ। यसमा चाहिँ कस्टमरले जसो जसो भन्नुहुन्छ हामीले त्यही अनुसारले चाहिँ डिजाइन गरेर पहिला दिन्छौँ, अनि त्यसपछि उहाँ एग्री भएपछि हामीले त्यही अनुसारले सबै कामहरू गराइदिन्छौँ यसमा चाहिँ।
कहिले कम्पनी सुरु गर्नुपर्छ, आफ्नै काम गर्छु भन्ने चाहिँ कहिलेदेखि सोच आयो त?
हजुर, यसमा म 2019मा अस्ट्रेलिया गएको थिएँ। यसमा सुरु सुरुमा अब त्यही हो, नेपालीहरू अस्ट्रेलिया आउँदाखेरि चाहिँ सुरुमा जाने भनेको किचनै काम गर्ने भन्ने भनिन्छ। अब यसमा पनि मैले 3 दिन चाहिँ मैले गरेँ। त्यसपछिबाट फेरि कस्तो हुँदो रहेछ भने म मेरो ब्याकग्राउन्ड पनि पहिला नेपालमा पनि त्यही काम गर्ने भएको कारणले गर्दाखेरि यो इन्जिनियरिङ ब्याकग्राउन्डमा काम गर्ने भएको कारणले किचनमा चाहिँ अलिक गर्न सकिनँ मैले। अनि मैले सोचि नै रहेको थिएँ मेरो त्यही फिल्ड भयो भने सजिलो हुन्थ्यो सोचिरहेको थिएँ। त्यसपछि फेरि अब सोचेर मात्रै भएन होइन, अब केही इन्भेस्ट पनि चाहिएला। अनि त्यही अनुसारले चाहिँ मैले कुनै एउटा कम्पनीमा चाहिँ प्राइभेट कम्पनीमा एटलिस्ट त्यहाँ चाहिँ 1 इयर काम गरेँ। त्यसपछिबाट चाहिँ अनि लगभग अस्ट्रेलिया गएको 1.5 वर्षमा अनि आफैले काम सुरु गरेँ यो चाहिँ।
भनेको अस्ट्रेलिया गएको 1.5 वर्षमा आफ्नै कम्पनी सुरु गर्नुभयो।
हजुर हजुर, अनि 1.5 वर्षमा सुरु गरेँ। अनि अब मलाई चाहिँ आफ्नो इच्छा नै थियो, किनकि यो मलाई चाहिँ अब यो इन्जिनियरिङ फिल्डको भएको कारणले गर्दाखेरि चाहिँ यो डिजाइनिङ अनि कन्स्ट्रक्सनमा चाहिँ एकदम इन्ट्रेस्ट भएको कारणले गर्दा म जस हाम्रो दाइ पनि भेटियो, जुन सेयर होम्सको दाइ हुनुहुन्छ, उहाँसँग भेट्दाखेरि झन् मलाई प्लस पोइन्ट भयो। अनि मैले जस सुरु गरेँ त्यो बेलामा।
घरको सजावट चाहिँ किन जरुरी छ यो बाहिरी सजावट चाहिँ?
अब यस्तो हो, किनकि हाम्रो नेपालमा चाहिँ बाहिरको वातावरणलाई ख्याल गरेको त्यति पाइँदैन है, किनकि यहाँ नेचरलाई माया गरेको पाइँदैन। तर अस्ट्रेलियामा अथवा चाहिँ नेपालमा पनि छ यो जुन नियम चाहिँ, तर अस्ट्रेलियामा चाहिँ तपाईँको एटलिस्ट 30 to 40% चाहिँ नेचुरल हुन्छ नि, तपाईँले हेर्दाखेरि लुक्स हुन्छ नि, ग्रिनरी बनाउनुपर्छ भन्ने टाइपको चाहिँ हाम्रो नियममै छ क्या त्यो चाहिँ। त्यही अनुसारले चाहिँ अब बाहिर यसो हेर्दाखेरि पनि त घरमा त ठाडो परेर त राम्रो देखिँदैन, घरमा त ठडिएको त राम्रो देखिएन, त्यसको सजावट हुन्छ नि, एउटा सिँगार पनि भनिन्छ त्यसलाई चाहिँ। अब एउटा चाहिँ वेदरको अथवा चाहिँ यो नेचरको हिसाबले नि राम्रै भयो, अनि अर्को चाहिँ अब लुक्स पनि राम्रै भयो, कमाइ जस चित्त बुझ्दैछ, राम्रै छ।
कमाइ राम्रै छ। सामान्यतया एउटा घरको त्यो डेकोरेसन गर्न कति लाग्दो रहेछ खर्च?
सामान्य एउटा डेकोरेसन गर्न चाहिँ तपाईँको मिनिमम अब सिम्पल, एकदम सिम्पलै गर्दाखेरि पनि तपाईँको 25,000देखि चाहिँ अब माथि जति पनि लाग्न सक्छ एराउन्ड।
बढीमा कतिसम्म लागेको गर्नुभयो तपाईँले?
बढीमा मैले एउटा घर तपाईँको हाफ मिलियन डलरसम्मको चाहिँ ल्यान्डस्केप गरेको छु बाहिर।
बाहिरको मात्रै डेकोरेसन
हजुर हजुर, हाफ मिलियन डलर र 600 डलरसम्म चाहिँ मैले गरेको छु।
25,000देखि
हजुर, 25,000 डलरदेखि चाहिँ तपाईँको चाहिँ 500 डलरसम्म चाहिँ 500,000 डलरसम्म चाहिँ हामीले गरेका छौँ त्यसमा चाहिँ।
सबैभन्दा सामान्य चाहिँ 25,000मा हुने भयो।
हजुर, जे होस् मिनिमम कस्ट चाहिँ हाम्रो त्यही हाराहारीमा निस्किन्छ। तपाईँको सुरुमै अब अहिलेलाई म एकदम हाई गर्नु मन छैन होइन, अलि ठिक्क जस्ट बस्नको लागि चाहिँ अब यतिसम्म गर्छु भने चाहिँ त्यही 20-25 हजारमा मिलाएर गर्न सकिन्छ।
अस्ट्रेलियाको त्योबाट चाहिँ नेपालले चाहिँ के चाहिँ सिक्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
धेरै कुरा सिक्न सकिन्छ। अब यही वातावरणमा हामी हुर्केर अब ठुलो भएको भए चाहिँ हामीलाई त्यस्तो साह्रो डिफ्रेन्सेस थाहा नहुन सक्थ्यो। तर के छ भने नेपालको तुलनामा चाहिँ अब हामीले नेपालमा यति धेरै हुर्केर यहाँ आएर हामीले गऱ्यौँ। अब यहाँ आइसकेर गर्दाखेरि चाहिँ पहिलो चाहिँ हामीले फरक चाहिँ एउटा काम भनेको के हो चाहिँ बुझ्न सकिने रहेछ। अनि अर्को चाहिँ यो काम अनुसारले हेर्दाखेरि चाहिँ नेपालको जुन प्लानिङ र यहाँको जुन प्लानिङहरू हुन्छ नि, त्यसमा चाहिँ धेरै नै क्या एकदम आकाश पातालै। अब नेपालमा तपाईँको घर बनाइसकेपछि अरू रिसोर्सेसहरू खोजिन्छ, अब यहाँनिर त पहिला अलरेडी रेडी बनाएर बस्नको लागि चाहिँ ल यो सेफ छ है भनेपछि अनि मात्रै घर बनाइन्छ नि त, होइन? तर अब त्यही नै हो नेपालमा र त्यहाँ चाहिँ एउटा डिफ्रेन्सेस छ।
अनि घरभित्रका पनि तपाईँहरूले त्यो बनाउने कामहरूमा चाहिँ
अहिले रिसेन्टली हामीले कामहरू एड गरेको चाहिँ के छौँ भने एउटा ह्यान्डिम्यान सर्भिस त्यो पनि एड गरेका छौँ। अनि सँगसँगै हामीले अब केही अब भित्रको चाहिँ जस्तै अब रेनोभेसनका कामहरू अनि त्यो पनि अनि सुरु गरेका छौँ अहिले चाहिँ।
भनेको धारा त्यो बिग्रियो भने धारा बिजुली,
हजुर, तपाईँको घरमा चाहिँ जे बिग्रे पनि जस्ट ह्यान्डिम्यानको सर्भिस चाहिँ हामी दिन्छौँ। त्यसमा चाहिँ धारा भयो, किचन भयो, ग्यास भयो, इलेक्ट्रिसियन, एभ्रिथिङ चाहिँ हामी जस घरभित्रको चाहिने चिजहरू चाहिँ हामीले जस रिपेयर चाहिँ हामीले गर्दै आएका छौँ अहिले।
तपाईँको कस्टमर चाहिँ बढी को हुन् त? नेपाली हुन् कि नेपालीभन्दा बाहिर छन् कि समुदाय?
अहिले मेनली टार्गेट चाहिँ तपाईँको यही भन्ने चाहिँ छैन। सुरु सुरुमा त काम सिक्दा र सुरु गर्दाखेरि त हामीलाई चाहिने भनेको आफ्नै कम्युनिटीबाट सुरु गऱ्यौँ, तर अहिले चाहिँ अब मेनली धेरै जसो आउने भनेको चाहिँ अब एक हाम्रो आफ्नै कम्युनिटी नेपाली भयो, त्यसपछि इन्डियन कम्युनिटी, अनि त्यसपछिबाट अहिले अरू टर्किसहरू पनि हुनुहुन्छ अलि, अनि अब जस आफ्नै वरिपरिका कम्युनिटीहरू पनि धेरै नै हुनुहुन्छ अहिले। अहिले यही कम्युनिटी मात्रै भन्ने चाहिँ छैन, अहिले त्यस्तो चाहिँ छैन।
त्यो ल्यान्डस्केपमा त्यो काम गर्दाको चुनौती चाहिँ के हुन्थ्यो?
चुनौती चाहिँ हाम्रो वेदर हो। जाडो महिनामा पनि हामीलाई एकदम गाह्रो हुन्छ, गर्मी महिनामा पनि तपाईँको टेम्परेचर एकदमै हाई हुन्छ, त्यो बेलामा पनि हामीलाई गाह्रै हुन्छ।
फेरि मेलबर्नको मौसम भर पर्दो हुँदैन।
भर पर्दो हुँदैन, किनकि त्यहाँ भनेको तपाईँको एभ्री डेमा चाहिँ हामीले सोचेको हुन्छ नि त्यो नै हुँदैन, जुन एक्सपेक्ट गरेका हुन्छौँ त्यो नै हुँदैन। अब एकै दिनमा चारवटा सिजन देख्न पाइन्छ त्यहाँ, अनि त्यही भएर चाहिँ हाम्रो चुनौती भनेको चाहिँ वेदरै हो अहिले चाहिँ, अहिलेको लागि चाहिँ। अरू छ त्यस्तो साह्रो त्यस्तो चुनौती केही पनि छैन।
अनि नेपालमा पनि केही गर्दै हुन्छ?
नेपालमा पनि अहिले चाहिँ भर्खर भर्खर सुरु गरेको छु, हाउसिङ पनि सुरु गरौँ भनेर अब अहिले एक दुई चारवटा घरहरूबाट सुरु गरेको छु अहिले। अनि सँगसँगै एउटा रेस्टुरेन्ट जुन चाहिँ अब मलाई पहिल्यैदेखि नै इच्छा थियो कि म नेपालमा खास गरी चाहिँ यो गर्छु त्यो गर्छु भन्ने चाहिँ थियो पहिल्यैदेखि, तर अनि पछि गएर अब अस्ट्रेलिया जाने मौका पाइयो। म अस्ट्रेलिया गइसके पछाडि पनि म 5 वर्षमा चाहिँ फर्किन्छु है भन्ने थियो, तर अब 5 वर्ष त अब त्यस्तो अलि भने सोचे जस्तो हुँदैन नि कसैको लाइफमा पनि। तर सँगसँगै मैले उता सँगसँगै यता पनि हाउसिङ र रेस्टुरेन्ट चाहिँ अहिले भर्खर सुरु गरेको छु।
रेस्टुरेन्ट चाहिँ कस्तो रेस्टुरेन्ट सुरु गर्नु?
रेस्टुरेन्ट चाहिँ एउटा फ्यामिली रेस्टुरेन्ट हो, त्यो चाहिँ अहिले हाम्रो हरिसिद्धि ललितपुरमा छ, क्राउन सेकुवा भन्ने छ। त्यो चाहिँ होल फ्यामिली गएर जस रमाइलो गरेर जस टाइम स्पेन्ड गरेर खाएर चाहिँ रमाइलो गर्न सकिन्छ। त्यस अरू व्यवसायमा सोच छ अब केही टाइम पछाडि अब एउटा चाहिँ हस्पिटल अनि एउटा चाहिँ एज केयरको चाहिँ सोचेको छु। अब त्यति एकदम ह्युज त होइन, तैपनि अब जो सोच चाहिँ छ, तर त्यसमा अब केही कामहरू सुरु पनि गरेको छु। अब हेरौँ फ्युचरले के भन्छ, अब सकेसम्म चाहिँ चाँडै नै हामी सुरु गर्दैछौँ।